त्यो चमराई भनौँ, भुर्की भनौँ, यो गाउँहरूको यो भेगमा चाहिँ एक किसिमले यहाँका आदिवासी भनौँ, भूमिपुत्र भनौँ, यिनीहरूले आफ्नो अस्तित्वलाई बरकरार कायम राख्ने इतिहास कायम गरेको कारणबाट मलाई वास्तविक धेरै खुसी लागेको छ। किन यो कुरा गर्दैछु भन्दाखेरि यो इटहरी नगरपालिकाको म 3 पल्ट प्रधानमन्त्री भएँ, 3 अवधिको प्रधानमन्त्री भएँ, 14 वर्ष प्रधानमन्त्री भएँ म। 14 वर्षको प्रधानमन्त्रीको कालमा यहाँको विकास निर्माणदेखि यहाँको बसोबास गर्ने व्यक्तिहरूको बारेमा मलाई जानकारी छ। त्यसकारण यो कुरा उठाएको छु। तपाईँहरूको सङ्गठनात्मक स्वरूप एकबद्धता भयो भने तपाईँहरूको अस्तित्व निश्चित रूपबाट निरन्तर वर्चस्व कायम गरिरहन्छ। त्यसलाई जान्नुपर्ने नितान्त आवश्यकता छ। त्यो जानेको कारणबाट तपाईँहरूको अस्तित्व छ। अरूको चौधरी टोलहरू, अरूको चमराईहरू, अरूको के अरे 10,000 परिवारको टोल किन विलुप्त भयो? त्यो बलिया, ठडिया, मुर्गाटोली, डङ्ग्रा इत्यादि ठाउँहरू किन विलुप्त भयो? दुलारी कहाँ पुगे यहाँका चौधरीहरू भन्दाखेरि त्यहाँको सङ्गठनात्मक रूपबाट समाजलाई निर्माण गर्न नसकेको कारणबाट विलुप्त भयो। त्यसकारण यहाँका बसोबास गर्ने व्यक्तिहरूको तपाईँहरूको विशेषताको कारणले तपाईँहरूको अस्तित्व बरकरार कायम छ। र तपाईँहरूलाई यो पनि थाहा छ, इटहरी मैले प्रधानमन्त्रीको अवधिमा यो देशमा यो इटहरीमा के के भयो, अब नयाँ धेरैजना बसोबास गर्ने मान्छेहरू भएको कारणले जानकारी गराउनु पर्ने नितान्त अनिवार्य आवश्यकता छ। इटहरीमा म 14 वर्ष प्रधानमन्त्री हुँदाखेरि 1 लाख रुपियाँ, वर्षको 1 लाख रुपियाँ पनि बजेट कहिले पनि काटेन। 60,000, 70,000, 80, 90,000सम्म पुग्यो वर्षको। त्यस बेला प्रधानमन्त्री, उप प्रधानमन्त्री, वार्ड अध्यक्ष, यो नसस भन्नेहरू थियो। त्यसमा 1 रुपियाँ भत्ता पनि हुँदैन थियो, मिटिङ भत्ता पनि हुँदैन थियो। राजनीति गर्दाखेरि जनताको सेवा गर्नु पर्दाखेरि तलब लिएर काम गर्ने होइन। निर्दलीय पञ्चायती व्यवस्थामा आफ्नो घरको खाएर जनताको निस्वार्थ रूपले सेवा गर्ने व्यवस्था र विधान थियो। तर अहिले तपाईँहरू इटहरीको बजेट तपाईँहरू सोध्नुहोस्, इटहरीको बजेट सोध्नुहोस् त कति अरब छ, करोडको कुरा छोड्नुहोस्, कति अरब छ। एक म त्यसका चुनौती दिएर भन्ने गरेको छु, 1 लाख रुपियाँ क्रस नगरेको वा त्योभन्दा माथि नपुगेको यो इटहरी त्यति बेला गाउँ पञ्चायतले जति विकास निर्माण गर्यो, जति जनताको सरोकार राख्ने काम कारबाहीहरू गर्यो, एउटा काम मात्र गरेको अहिले अरबौँको बजेट भएको, करोडको कुरा छोड्नुहोस्, अरबौँको बजेटले के गर्यो भन्ने कुरा तपाईँहरूले देख्नुभएको छ। अहिले बुढा पुरानाहरूले, इटहरीको बासिन्दाहरूले। यो अहिले तल यो शान्ति सिर्जना भन्ने स्कुल त फिल्ड मैले निर्माण गरिदिएको, त्यो मेरो अवधिमा। यहाँको यो पुष्पलाल चोकदेखि बाटो नयाँ, त्यहाँ बाटो थिएन, नयाँ बाटो त्यो निकालिदिएको मेरो कालमा। यो के अरे यो गिनुवा र अरू फिरोजको गाउँको नयाँ बाटो त्यो मैले निकालिदिएको। उतातिर के के निकालियो, त्यो फिल्ड मैले तयारी गरिदिएको। अहिले जनता स्कुल छ नि, त्यो स्कुलको फिल्ड मैले निर्माण गरेको। मैया कमल कुमारले मलाई चिठी लेखेको छ, तिम्रो भविष्यको निम्ति यो मैले दान गरिदिएँ भनेर मेरो नाममा दान दिएको त्यो फिल्ड छ नि, फिल्ड त्यो मैले र मेरो नाममा मेरो कालमा भएको थियो। दोस्रो कुरा हस्पिटल छ, अहिले हस्पिटल तपाईँहरू उपचार गर्न जानुभएको छ नि, त्यसको जग्गा व्यवस्था र भवन निर्माणको अध्यक्ष मेरो भाइ ध्रुव कुमार सुब्बा। तपाईँहरू त्यहाँ बोर्ड हेर्नुहोस्, जनता क्याम्पस भन्दै थियो नि, जनता क्याम्पस। अहिले जनता क्याम्पस त्यो मेरो यसको पनि कथा छ। बहुदलीय व्यवस्था आइसकेपछि पालो पालो प्रशासन र कार्यकारिणीमा पालो पालो काङ्ग्रेसले एक अवधि, कम्युनिस्टले एक अवधि गरेर दुई पालो गर्दाखेरि पनि मैले बनाइदिएको क्याम्पसको कुरा छोडौँ। पछि दुइटै काङ्ग्रेस र कम्युनिस्ट आएर मलाई के भन्यो भनेदेखि यो जिम्मा लिनु हामीले सक्यौँ, जनता क्याम्पस चलाउन हामीले सक्यौँ, तपाईँहरूले चलाइदिनु पर्यो भने। अनि तर उहाँहरूले एउटा कन्डिसन के राख्नुभयो भनेदेखि तपाईँ चाहिँ होइन, तपाईँले दिएको मान्छे चाहिँ अध्यक्ष निर्माण समिति र सञ्चालक समितिको अध्यक्ष भनेर प्रस्ताव राखे। अब म त्यहाँ सञ्चालक समितिको निर्माण समितिको अध्यक्ष भयो भने त सबै हराउने भए। त्यो डरले के भने भनेदेखि तपाईँले दिएको मान्छे चाहिँ निर्माण समिति र अध्यक्ष सञ्चालक समितिको अध्यक्ष भएर भने। त्यो अनि हरि रिजाल भन्ने मेरो वार्ड अध्यक्ष त्यहाँको हरि शर्मा रिजाल भन्नेलाई त्यो दिएर त्यो अहिले जनता क्याम्पस जुन छ नि त्यो मेरै कालमा बनिएको हो। अब यहाँ आइतबारे हटिया छ नि, आइतबारे हटिया लागेको तपाईँलाई थाहा छ, या तपाईँहरूलाई नयाँलाई थाहा छैन। आइतबारे हटिया पर थियो,
पर उसमा
पर त्यो परदेखि त्यो बेचेर म त्यो आइतबारे मैले सुरु गरेको। बुधबारे त पहिले नै इटलीको इतिहाससँगै सुरु भएको बुधबारे हटिया, अहिले आइतबारे बुधबार हटिया लाग्छ। त्यो आइतबारे हटिया चाहिँ मैले सुरु गरेको, ऊ पर के भन्यो आर्मी क्याम्पको अगाडि।
बिजुली
अनि त्यहाँको जग्गा बेचेर फेरि आर्मी त्यो फेरि यहीँ ल्याए, तर जग्गाको त्यहाँ लगभग 4 बिघा जमिन बेपत्ता। अब यो धेरैवटा कुराहरू छन्। यो मैले किन भनेको भने अब चोकमा वीरेन्द्र चोक थियो, वीरेन्द्रको त्यस्ताका 5 लाख त्यो मूर्ति बनाउने मात्रै 5 लाख खाएको छ अमर चित्रकार भन्नेले। त तपाईँहरूलाई थाहा छ वीरेन्द्र चोक कस्तो थियो। बिचमा वीरेन्द्र चोकको शालिग भएको यदि चोक भएको भए अहिले के हुन्थ्यो,
त्यही त।
नेपालको इतिहास कायम हुन्थ्यो। तर त्यो वीरेन्द्रको प्रतिमालाई तोडफोड गरेर अहिले बनिएको छ, तर त्यसलाई त्यस टाका त्यति धेरै खर्च गरेर बनाएको। यो किन मैले भन्दैछु भनेदेखि 1 लाख रुपियाँ नपुगेको नभएको इटरीलाई जसरी अहिले अरबौँ रुपियाँ, करोड होइन अरब रुपियाँको बजेट छ, त्यो अरब रुपियाँ फेरि सबै जनताले थाहा पाउनुपर्छ। त्यो अरब रुपियाँ कहाँदेखि आयो त? हिजो अस्ति राजाले बोलेको सुन्नुभयो होइन तपाईँहरूले? मेरो पालामा 6000सम्म ऋण, विदेशी ऋण नलिएको नेपालको राष्ट्रको व्यवस्थापन थियो भने अहिले एउटा नेपालीको नाममा 1 लाख रुपियाँ ऋण खाएको छ। पर्छ जम्मै यो नानी जन्मिन गरेको नानीहरू पनि लुला लङ्गडा अन्धा, तपाईँहरूलाई थाहा छैन। त्यो राजाले बोलेको फेरि यो हेर्नुहोस् तपाईँहरूले एकपल्ट। एउटा नेपालीको काँधमा शिरमा 1 लाख रुपियाँ ऋण हाम्रो नाममा लिएको छ। त्यो त ऋण पर्यो पर्यो, अहिले 26 खरब, 100 अरबको 1 खरब हुन्छ, 26 खरब त हामी माथि ऋण छ अहिले देशमा। अनि अरू के गरे त भन्दाखेरि त्यो 26 अरब त छँदैछ, त्यसपछि पनि के गरेछन् भन्दाखेरि हिजो अस्ति राष्ट्रपति ट्रम्पले घोषणा गरिदियो, करप्टेड भनेको बदमास, घुसखोरी, भ्रष्टाचारी नेपालका नेताहरू करप्ट भनेको त्यही हो। करप्ट गरेर के केमा करप्सन गरे त भन्दाखेरि धर्मको नाममा, धर्म परिवर्तन गर्ने नाममा, यहाँ जाति जाति लडाउने नाममा दलित र माथिल्लो जात बन्यो, मधेस र पहाडे बन्यो, लिम्बू र राई बन्यो, बाहुन र छेत्री बन्यो। घर घरमा लडाइँको लागि कति रुपियाँ ल्याएको रहेछ तपाईँलाई थाहा छ? अरबौँ अरब रुपियाँ ल्याएको रहेछ घर घर भाँड्नको लागि। त्यो त ट्रम्पले प्रश्न बन्यो, सामाजिक सन्तुलन ध्वस्त गर्नको लागि अनि धर्म परिवर्तन गर्नको लागि त्यसरी ल्याएको पैसा त अर्को पैसा फेरि यो ऋणको बाहेक अर्को पैसा यो। त्यसरी व्यवस्था अहिले चल्दैछ। त्यसकारण अहिले जसले नेतृत्व लिएको छ, जसले काङ्ग्रेस, एमाले, माओवादी तिनटाहरू मिलेर पालो पालो सिन्डिकेटको जस्तो अहिले भन्नुहोस् न, अहिले झगडा संसदमा हेर्नु झगडा, एउटाले अर्कोलाई गाली गरेर छ, कुर्सी ताना तान्छ, खोसा खोज्छ, को प्रधानमन्त्री हुनेछ, कसले कहाँ पद पाउनेछ, को राजदूत हुनेछ, को मान्य हुनेछ, को। अब यो एक नम्बर प्रदेशको मुख्यमन्त्री महिनै पछि परिवर्तन हुन्छ। किन भएको भन्दाखेरि त्यही हानथापमा। तर जनताको निम्ति, जनताले दुःख पायो, जनता शोषित पीडित भए, जनतालाई पाउने अधिकार र मान मर्यादा कता गयो? अब यो सहकारी पनि सुन्नुहुन्छ नि तपाईँ, सहकारी सुन्नुहुन्छ। हाम्रो हर्दी बेचेको, चिउरा बेचेको, हाँसको अन्डा बेचेको, साग सब्जी बेचेको, दिउँसोभर काम गरेको, बेलुका भएपछि साइकल लिएर झोला बोकेर पैसा, एउटा त अन्डा बेचेको, हर्दी बेचेको, के भनेदेखि हाँस बेचेको, कुखुरा बेचेको, साग बेचेको पैसा जम्मा गरेर त्यो पैसा कहाँ जान्छ, जम्मा भएर कहाँ जान्छ त भन्दाखेरि त्यही ब्याङ्कमा पुग्छ। ब्याङ्क कसको भन्दाखेरि मारवाडी भन्ने कुरा उठेको छ, सबै मारवाडी होइन, फेरि केही सीमित व्यक्तिले त्यो सबै घर घरको कुना काप्चाको भएको सम्पूर्ण जेठाहरू जम्मा गरेर एक ठाउँ जम्मा भएपछि हामी त दिनको 200 रुपियाँ, 100 रुपियाँ, यो वार्डले त्यही 200 र 100 जम्मा गरेर कति लाख रुपियाँ हुन्छ अन्दाज गर्नुहोस् त। त्यो पैसा जम्मा गरेर त्यो पैसा पनि बेपत्ता भइसकेको छैन, त्यसको माई बाप छैन अहिले, त्यसको आमा बाबु छैन। अनि हामीलाई गाह्रो किन पर्यो? अस्ति बाह्र ज्वेलर्स भन्ने सुन्नुहुन्छ नि धरानको, त्यसले 16 अरब धरानको पैसा 16 अरब जम्मा गरेर भाग्यो। अहिले मारामार छ, त्यहाँ कुदाको रुवा बासी छ, नगरपालिका घेराउ छ। के भन्दाखेरि एकजना व्यापारीले 16 अरब जम्मा गरेर यही सहकारीमा जम्मा गरेर त्यो मान्छे भाग्यो। धरानबाट 16 अरब रुपियाँ चाहिँ सबैको नाखा मुन्द्री गरेर कुना काप्चामा भएका, कन्तुरमा खुचुर्कामा भएका पैसा जम्मा गरेर लगेपछि अब त्यहाँ बजारमा पैसा हुन्छ? इटरीकै भन्नुहोस्, यसरी जम्मा गरेको पैसा लिएर भाग्यो। त्यही पैसा एउटा पल्लो के अरे घरमा 200-400 रुपियाँ भयो भनेदेखि सापट्टि हुन्छ नि, 200-400 भने त्यसबाट 20-50 मलाई दिए, 1-2 लाख रुपियाँ, 10 लाख छ भने 2 लाख रुपियाँले काम चलाइदिए। त्यो पैसा बाँडियो र सबैको घरमा भयो भनेदेखि अर्काको घरमा भएको, पल्लो घरमा भएको रुपियाँले वल्लो घरलाई पनि काम दियो। तर त्यो कसैको पोल्टोमा पनि छैन, कन्तुरमा पनि छैन, ब्याङ्कमा पनि छैन, कहीँ पनि नभएपछि अनि त्यहाँदेखि समाज के भयो? त्यसरी पनि शोषण गरिएको छ। त्यसकारण देश यस्तो भयो। अब मलाई के लाग्छ भनेदेखि अब सुरु भइसक्यो, ए नगरपालिकाका कर्मचारीले तलब पाउनुवाला छैन। अब कर्मचारी र शिक्षक भयो, के भने प्रहरीहरू भए या सशस्त्र भयो, जनपददेखि सैनिकहरूदेखि लिएर ब्युरोक्रेटका कर्मचारीले पनि पैसा नपाउने स्थिति छ। यदि विदेशले अब ब्ल्याक लिस्टेड, अब यो देश ब्ल्याक लिस्टेड भयो भने सबै सकियौँ हामी। बदमासी गर्छ केही सीमित, उनीहरूकोमा त अरबौँ अरब रुपियाँ बाहिर छ। तपाईँहरूलाई अलिक बुढापाकालाई थाहा छ, राजाको व्यवस्था, राज संस्थाको अन्तिममा के भनिएको थियो भनेदेखि पम्फादेवीको वा स्विजरल्यान्डमा यति रकम छ, त्यो पैसा ल्यायो भने सबै घर घरमा 4 तोला सुन, बिल्डिङ, अर्काको बिल्डिङ देखाइदियो तेरो हुन्छ भनेर जनतालाई सबैलाई भुलभुल्ला गरेर पम्फादेवीले राखेको सम्पत्ति ल्याएर हामी बाँडिदिन्छौँ भनेर भने। तर अब उनीहरूको सत्ता अहिले 30 वर्ष भयो, 31-32 वर्ष भयो। पम्फादेवी भनेको त्यति बेलाको रानी एक पैसा पुष्टि गर्न सकेनन्, राजाको र रानीको पैसै थिएन। तर अहिले सुन्नुभएको छ नि तपाईँहरूले, 62 अरब, 30 खरब, 19 अरब रुपियाँहरू चाहिँ लगेको छ। उनीहरूले भनिसके नेपालीहरूले यहाँ तिमीहरूको पैसा यहाँ छ भनेर भन्ने कुरा डिक्लेयर गरिसक्यो। त्यसरी सत्ता खोसेको मान्छेहरूले चाहिँ अहिले हाम्रो यो सम्पत्ति अहिले त्यो सहकारी भयो, हाम्रो रात दिनको तपाईँहरूले बुझ्नुहोस् न, अहिले मैले यसो हेरेँ, यहाँ हेर्दाखेरि एउटा हरिजनको युवक केटा चाहिँ 40 वर्ष मुन्तिरहेको त्यो नाम के हो उसको, सञ्जय बिचरा चाहिँ कति वर्ष भयो त्यो?
लगभग 40 देखि मुनितिरको भन्न। अब यहाँ सबै ल 60 50 काटेको, 55 काटेको छन् जम्मा। यहाँ तपाईँ हाम्रो हेरौँ त, यहाँ महिलाहरू उपस्थित, महिलाहरू अनि उपस्थित भएका हामी मान्छेहरू त 40 मुनितिरको खोइ कहाँ गयो?
सबै विदेशमा छन् कमाउनु।
40देखि मुनिको मान्छे खोइ कहाँ? उनीहरूले पैसा पाएन सबै भोकले मर्छ।
अनि जानु पर्थेन नि, यहाँ राम्रो गरिदिएर त्यस्तो।
उनीहरूले पैसा पठाएन भने सबै भोकले मर्नेवाला छ, होइन? यिनीहरू पनि मर्छन्। माथि मै हुँ, यो देशलाई सञ्चालन गर्ने मान्छेहरू मै हुँ भन्नेहरू पनि टाट पल्टिन्छ देश। अब साहुले ऋण दिँदैन, दिन्न भनिसक्यो। अब तिमीहरू लगेर सबै चोरी चकारी भ्रष्टाचार गर्ने र जनताको नाममा लगेको पैसा तिमीहरू मिलेर खाने भनेर भनि नै सक्यो। अब तिमीहरूलाई ऋण नदिने,
चोर भनिसक्यो।
ऋण नदिने भनेपछि अब हाम्रो दशा के? उनीहरूको त मोज छ, उनीहरूको छोराछोरी सबै त इङ्ल्यान्ड, अमेरिका, क्यानाडा, जर्मन, जापानमा उनीहरूले घर किनेर उनीहरूको सबै मान्छेहरू उतै छन्। यहाँ बुढाबुढी धेरै भयो भने बुढाबुढी छन्, यहाँ तलमाथि हुनु बित्तिकै पुगिहाल्छन् उनीहरू। हाम्रो सम्पत्ति सबै निचोरेर जम्मा गरेर बसेका मान्छेहरू, त्यो अवस्था।